यदि हाम्रो हेल्थ नै ठिक छैन भने जस्तो सुकै सम्भव काम, हाम्रो नित्य कर्म पनि हाम्रो लागि असम्भव बनिदिन्छ। त्यसैले हामी हाम्रो स्वास्थ्यप्रति हामी अहिलेदेखि नै सजग हुनु अत्यन्तै आवश्यक छ। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा यसै विद्यालयका प्रधानाध्यापक श्री माधव प्रसाद पौडेल सरलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ विद्यालय नर्स मधु म्यामलाई। आज यस दुर्गा श्रीशान्त अधिकारी माध्यमिक विद्यालय भरतपुर 16 चितवनद्वारा आयोजना गरिएको यो निःशुल्क स्वास्थ्य शिविर सञ्चालन हामी गर्न लागिरहेका छौँ। यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रो विद्यालयको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सबै जनप्रति सर्वप्रथम मेरो नमस्कार छ। यस कार्यक्रमका सभाध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय श्रीबहादुर हमालज्यू, आजका प्रमुख अतिथि हाम्रा सबैका मुटुको ढुकढुकी वार्ड नम्बर 16 का लोकप्रिय जनप्रतिनिधि हाम्रा स्थानीय सरकार प्रमुख वार्ड अध्यक्ष अमृतराज हमालज्यू, हाम्रा अभिभावक हाम्रा स्थानीय सरकारका प्रमुख भरतपुर 17 का वडा अध्यक्ष आदरणीय हाम्रा ललितमान वडा अध्यक्षज्यू ललितमान तामाङज्यू, मेडिकल कलेज पुरानो मेडिकल भनेर हामी चिन्ने गर्छौँ, मेडिकल कलेजबाट पाल्नुहुने आदरणीय डाक्टर साहबहरू र जनस्वास्थ्य महानगरबाट पाल्नुहुने आदरणीय डाक्टर साहब, राउन्ड टेबल नारायणगढ 14बाट आदरणीय पाल्नुहुने डाक्टर साहब र मञ्चमा आसीन विद्यालयका सल्लाहकारज्यूहरू, संयोजक लगायत सल्लाहकार सम्पूर्णज्यूहरू, संरक्षण सम्वर्धन समितिका सम्पूर्ण सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका संयोजक लगायत सम्पूर्ण सदस्यज्यूहरू र यो कार्यक्रमलाई सफल पार्नको निम्ति पाल्नुहुने उपस्थित हुनुहुने सम्पूर्ण अभिभावकज्यूहरू र मेडिकल कलेजबाट जो आज दिनभर हाम्रा विद्यार्थी भाइ बहिनी र अभिभावकहरूको लागि स्वास्थ्य परीक्षणको निम्ति अहोरात्र खट्नलाई तयार हुनुहुने सम्पूर्ण टिमहरू, डाक्टर साहबको टिमहरू र विद्यालयका सम्पूर्ण सहायक प्रहरी, 11-12 संयोजक, आधारभूत प्रमुख, यो प्रावि प्रमुख, तह प्रमुख, सम्पूर्ण शिक्षक साथीहरू, कर्मचारीज्यूहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म यो विद्यालयको यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने आदरणीय प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिगणहरू र उपस्थित सम्पूर्ण सबैमा हृदयदेखि नै विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोला, न्यानो हार्दिक स्वागत। र यो महत्त्वपूर्ण कार्यक्रम विद्यालयले जब 5 वर्ष अगाडिदेखि यो विद्यालय नर्स उपलब्ध भए पश्चात निरन्तर रूपमा हामीले कार्यक्रम सञ्चालन गर्दै आएको सन्दर्भमा यो शैक्षिक सत्रमा सुरुवातमै हामीले एउटा नयाँ सन्देश कार्यक्रम मौलिक तथा व्यवहारिक शुक्रबार अन्तर्गत पारेर यो निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्न लागिरहेका छौँ, जसमा नाक, कान, घाँटी, आँखा, दाँतको आज हामी यहाँनिर स्वास्थ्य चेकअप गर्नेछौँ। र सबभन्दा पहिला त स्वस्थ भयो भने सबै थोक हुन्छ र यसैले नै स्वस्थ मस्तिष्कबाट नै शैक्षिक जगत अगाडि बढ्छ र विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि हुने कुरामा दुई मत नहुने भएको हुनाले नै यो महत्त्वपूर्ण जीवनको अमूल्य यो स्वास्थ्यप्रति हामी कसैले खेलवाड गर्नु हुँदैन। बेला बेलामा हामीले सकेसम्म 6-6 महिनामा हामीले हाम्रो शरीर के भइरहेछ, ती अङ्गहरू सही ठाउँमा छन् कि छैनन् र तिनलाई सही ठाउँमा ल्याउन हाम्रा आहार विहारहरू, खानपिनहरूमा हामीले के कति चाहिँ रूपमा चाहिँ सचेत हुनुपर्छ भन्ने सन्दर्भमा नै हामी सबैलाई सचेत गराउनको निम्ति यो कार्यक्रम सञ्चालन गरिएको हो। यो महत्त्वपूर्ण कार्यक्रमको लागि सुरुवात गर्ने आदरणीय नर्स म्यामलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा पाल्नुहुने आदरणीय सबै प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू र उपस्थित सम्पूर्ण सबैमा म हृदयदेखि।
यो छोटो कार्यक्रम राखिने भएको हुनाले म यहाँभन्दा अगाडि बढ्न चाहिनँ। पुनः हृदयदेखि नै यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय दुर्गा शेषकान्त।
आज हाम्रो विद्यालयमा पुरानो मेडिकलको सहयोगमा एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन भइरहेको छ।
सरलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रमलाई कसरी हुन्छ छोट्याउने क्रममा छौँ। छिटोभन्दा छिटो हाम्रो यो औपचारिक कार्यक्रम समाप्त गर्नुपर्नेछ।
नाक, कान, घाँटी, आँखा, दाँतका विशिष्ट डाक्टरहरू विद्यालयमा पालिसक्नु भएको छ, आइसक्नु भएको छ।
सबैको व्यस्तता बावजुद पनि हामी यो कार्यक्रममा छौँ। यसै गरी मन्तव्यकै क्रममा शिक्षक अभिभावक सङ्घका संयोजक श्री चित्रबहादुर थापा सरलाई आफ्ना दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब केही क्षणमा नै हाम्रो स्वास्थ्य शिविर सुरु हुँदैछ। हाम्रो विद्यालय श्री दुर्गा शेषकान्त अधिकारी माध्यमिक विद्यालय भरतपुर 16 विजयनगरमा
धन्यवाद प्राचार्यज्यू। आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र त्यसमा आसीन सम्पूर्ण अतिथिगणहरू र पुरानो मेडिकलबाट पाल्नुहुने डाक्टर, नर्स सम्पूर्ण उपस्थितिज्यूहरूलाई र यहाँ अभिभावक, शिक्षकज्यू र सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरूमा धेरै धेरै शुभकामना र स्वागत गर्दै यहाँहरूमा हार्दिक नमन गर्न चाहन्छु।
एक दिने स्वास्थ्य शिविर सुरु हुँदैछ।
पक्कै पनि स्वास्थ्यभन्दा ठुलो धन होइन। यो कुरालाई मध्यनजर राखेर हामीले यस विद्यालयमा पनि हामीले स्वास्थ्य शिविर चलाए राखेको कुरा यहाँहरूमा अवगत गराउन चाहन्छु।
तिन चलेको।
त्यसैले स्वास्थ्य नै ठुलो धन हो। स्वास्थ्य छैन भने जीवनै अन्यलमा पर्न जान्छ। त्यसैले यसैलाई मध्यनजर राख्दै अबको कार्यहरू हामी सुरु गर्नेछौँ भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त धन्यवाद। जय दुर्गा कृष्ण।
सरले छोटो मन्तव्य राखिदिनु भयो, सरलाई धेरै धेरै धन्यवाद। यसै गरी मन्तव्यकै क्रममा भरतपुर महानगरपालिकाका वरिष्ठ जनस्वास्थ्य अधिकृत दीपक सुवेदी सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक म्याम। यो निःशुल्क स्वास्थ्य शिविर कार्यक्रमको उद्घाटन सत्रका अध्यक्षज्यू, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 16का आदरणीय वडाध्यक्षज्यू, वडा नम्बर 17का वडाध्यक्षज्यू, college of medical science round टेबलबाट आउनुभएको डाक्टर साहब लगायत उहाँहरूको टिम र उपस्थित विद्यालयको प्रमुख हेड सर लगायत सर म्यामहरू लगायत उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत सबैमा हार्दिक नमस्कार। धेरै कुराहरू भन्नु छैन, खास गरी सेवा दिने एउटा थलो भएको हुनाले र विद्यार्थी भाइ बहिनीहरूलाई पनि एउटा सेवा दिने हिसाबले यो शैक्षिक सत्रको सुरुवातमै एउटा कार्यक्रम आयोजना गर्नुभएको छ। विद्यालय र हाम्रो विद्यालय नर्स दुवै परिवारलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। विद्यार्थीहरूका केही सामान्य स्वास्थ्य समस्याहरू जसलाई सुरुवाती अवस्थामा नै पत्ता लगाउन सकियो भने पछि त्यो चिज बढेर जाँदैन। सामान्य एउटा दाँतमा अलिअलि किरा लाग्न सुरु गरेकै अवस्थामा पत्ता लगायौँ भने पछि दाँत जोगाउन सकिन्छ। आँखा लगायत अरू कुराहरू जे हामीले सेवाहरू दिन्छौँ सुरुवात अवस्थामै यो हामीले रोकथामका उपायहरू चाहिँ गर्न सकियो भने त्यसले चाहिँ भोलिको दिनमा स्वस्थ जनशक्ति उत्पादन गर्न सकिन्छ। त्यही अनुरूप नै यो निःशुल्क स्वास्थ्य शिविर विशेष गरेर उपचारात्मक भन्दा पनि भोलिको दिनमा रोग नलागोस् भनेर अलिकति निरोधात्मक प्रतिकारात्मक सेवाहरू दिने हिसाबले चाहिँ यो सेवालाई अगाडि लैजान चाहिँ जरुरी देखिन्छ। र अब यो घाममा सेवा दिन पनि अलिकति गाह्रो छ। यो जहाँ कलेज अफ मेडिकल साइन्स र राउन्ड टेबलबाट आउनुभएको छ उहाँहरूलाई उहाँहरूको सम्पूर्ण टिम डाक्टर प्रेरणा लगायत सबै टिमलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम आयोजनाका लागि विद्यालय परिवारलाई हार्दिक धन्यवाद दिँदै मेरो छोटो मन्तव्य टुङ्गाउँछु। हस्, नमस्कार।
हस् सर, धन्यवाद। सरले निकै नै छोटो समयमा सान्दर्भिक कुरा राखेर जानुभयो। यस्तै गरी मन्तव्यकै क्रममा कलेज अफ मेडिकल साइन्स पुरानो मेडिकल कलेजबाट आउनुभएकी community health nursing coordinator ma'am doctor Prerna Bansal म्यामलाई आफ्ना दुई शब्द राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म doctor Prerna Bansal, college of medical sciences तथा पुरानो मेडिकल कलेजबाट चिनिने संस्थाबाट कम्युनिटी हेल्थ सर्भिसेस कोअर्डिनेटर। म पेसाले कम्युनिटी मेडिसिन विशेषज्ञ। यहाँ उपस्थित हाम्रा सबै अतिथिगणहरूलाई म यहाँ नमस्कार गर्न तथा स्वागत गर्न चाहन्छु।
हाम्रो विद्यालयको इनिसिएटिभ र नारायणगढ राउन्ड टेबलबाट अध्यक्षज्यू डाक्टर सन्दीप गर्ग उहाँहरूको इनिसिएटिभबाट यो अर्गनाइज गरियो। मैले मात्र एउटा दुईवटा कुरा भन्न चाहेँ, धेरै समय नलिकन, किनभने हामीलाई यो हेल्थ क्याम्प पनि आज छिटै स्टार्ट गरेर सबै सुविधाहरू दिन पाऊँ भन्ने हाम्रो इच्छा छ। स्वास्थ्य र शिक्षा भनेको दुईवटा सँगैसँगै हिँड्ने कुराहरू हो, त्यही भएर स्वस्थ बच्चाले उच्च शिक्षा लिन सक्छ। आँखाको डेन्टलको टिम छ हाम्रो आज, आईको टिम छ, इएनटीको, पिडियाट्रिकको, कम्युनिटी मेडिसिन तथा सबै लगाएर हामी 24 जनाको डक्टर नर्सको टिम आज यहाँ आएका छौँ। यो हाम्रो एउटा स्कुल हेल्थ प्रोग्रामको मोडल हो तथा हामीले जनस्वास्थ्य सम्बन्धी उहाँहरूलाई जनचेतना कार्यक्रम पनि राखेका छौँ। यो साथै म एउटा कलेजको तर्फबाट एउटा अनाउन्समेन्ट गर्न चाहेँ। हाम्रो अभिभावकज्यूहरू पनि हुनुहुन्छ यता। यहाँ हेल्थ क्याम्पमा जति पनि नानी बाबुहरूलाई हामीले हेरेका छौँ, हाम्रो ओपिडी कार्ड त्यही कार्ड लिएर आउनुभयो भने फार्मेसी र रेडियोलोजी बाहेक अरू सबै सर्भिसेसमा हामीले 20% छुट दिनेछौँ कलेज अफ मेडिकल साइन्सेसमा। त्यो हामीले एउटा इन्फर्मेसन सर्कुलेट गर्नु पायो भने नानी बाबुहरूले अझ पनि सुविधा लिन सक्नेछौँ। तथा आजको प्रोग्राम एकदम सफल रहोस्। सबै उपस्थित अतिथिगणहरूलाई म फेरि पनि धन्यवाद दिन चाहेँ। अनि यस्तै कार्यक्रम गरेर हामीले हाम्रो बच्चाहरूको स्वास्थ्यलाई उच्च बनाउनेतिर मिलेर अगाडि बढ्दै जाउँ भन्दै कामना गर्दै यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
म्यामलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी भरतपुर वडा नम्बर 17 का वडाध्यक्ष श्री ललितमान तामाङज्यूलाई आफ्ना दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजका हाम्रा विशिष्ट अतिथि वडा नम्बर 17 का वडाध्यक्ष श्री ललितमान तामाङज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक म्यामलाई। आजको यस निःशुल्क स्वास्थ्य शिविर कार्यक्रमका सभापति एवं।
कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष श्री अमृत राज हमालज्यूलाई आफ्ना दुई शब्द राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। यस महत्त्वपूर्ण कार्यक्रमका कार्यक्रम सञ्चालक आदरणीय म्याम मधु म्याम, आज हामी दुर्गा श्रीकान्त माविद्वारा यो निःशुल्क स्वास्थ्य शिविर हुन गइरहेको छ। यस कार्यक्रमका सभापति तथा यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व श्रीबहादुर हमालज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएका आदरणीय समाजसेवी अत्यन्तै मिलनसार आदरणीय व्यक्तित्व ललितमान तामाङज्यू, मञ्चमा आसीन आदरणीय सन्दीप सर है, आदरणीय विशिष्ट अतिथि रूपमा रहनुभएका सन्दीप सर, प्रेरणा म्याम लगायत यसै विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, अभिभावक सङ्घका संयोजक तथा सदस्यज्यूहरू, विभिन्न उपसमितिमा रहेर संयोजकको रूपमा रहनुभएका र सदस्यमा रहनुभएका आदरणीय व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण यस मेडिकल कलेजबाट उपस्थित हुनुभएका प्राविधिक टोली आदरणीय व्यक्तित्वहरू र उपस्थित अभिभावकज्यूहरू, यसै विद्यालयका शिक्षक शिक्षिका, विद्यार्थी भाइ बहिनीहरूमा म 16 नम्बर वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शुभ बिहानीको नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नुहोला। नमस्कार। यहाँलाई थाहै छ, आज विशेष गरी म वडाको प्रमुखको हिसाबले मलाई अत्यन्त खुसी लागेको छ। यस्ता कार्यक्रमहरू अघि यहाँ कुरा पनि आइसके। विशेष गरी भौतिक निर्माणहरू धेरै भए, विकास निर्माणमा बाटाघाटा पुल कलसाहरू भए, अब वडालाई फड्को मार्नलाई स्वास्थ्य, शिक्षा र कृषिमा विशेष गरी हामीले जोड दिँदै आइरहेको अवस्थामा आज यो विद्यालयले समन्वय गरेर पुरानो मेडिकलसँग समन्वय गरेर जुन महानगरको टिमले पनि सपोर्ट गर्यो, यहाँ विद्यालयका प्र लगायत आज यहाँ मैले सुनिरहेको छु म्याम मधु म्यामले पनि यसमा समन्वय भूमिका खेल्नु भएर अत्यन्तै यस कार्यक्रम ल्याउनलाई जोडका साथ लाग्नु भएको छ। विशेष गरी यो टिमलाई पनि म धन्यवाद दिन चाहन्छु र पुरानो मेडिकल कलेजका आदरणीय व्यक्तित्वहरू सन्दीप सर र यहाँ प्रेरणा म्याम लगायत सम्पूर्ण टिमलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँलाई म भन्न चाहन्छु, हाम्रो यो सामुदायिक विद्यालयमा कतिपय अभिभावकहरू हाम्रो बाबु नानीहरूको अवस्था के छ, जस्तै आज हामी दाँत, नाक, कान, घाँटीको लगायतका यहाँ शिविरहरू राख्दै गइरहेका छौँ। म पनि सानो छँदाखेरि जुन मेरो अवस्थामा मैले जुन आँखा जुन बेलामा चेक गराउनु पर्ने गराएको भए आज यो चस्मा लाएर हिँड्नुपर्ने अवस्था आउँथेन। तर जहिले समस्या भयो भन्ने ठान्नुभयो, त्यो बेला नर्मली चस्मा लाए हुन्छ भनेर भन्नुहुन्छ डाक्टर साहबले। तर मैले नेग्लिजेन्स गर्दा गर्दै आज -1.5को चस्मा लाएर हिँड्नुपर्ने अवस्था भइसक्यो। त्यसै गरी दाँतका कुराहरू हरेक कुराहरूमा हामीले नेग्लिजेन्स गरेको हुनाले आज धेरै यसका शिकार हुने गरेका छौँ। तथापि आज यो बच्चाहरूलाई भइसकेका भन्दा पनि अब यो बच्चाहरूलाई हुनबाट जोगाउन र यो आँखा शिविरले के गर्छ भन्ने कुरा महत्त्वपूर्ण यसले भूमिका खेल्छ भन्ने मलाई लाग्छ।
नानी देखाएर खिच त सबैतिर सबैतिर देखाएर खिच त एकछिन भिडियो देखाउँ सबैतिर।
विशेष गरी यो कार्यक्रम यहाँ आइदिनु लिएर आउनु भने यो सम्पूर्ण टिमलाई म हृदयदेखि नै धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको शुभकामना दिँदै अन्त्यमा फेरि पनि यहाँ जुन यो बिहानदेखि अब यो कार्यक्रमलाई सफल बनाउन भनेर यो सबै टिम लाग्नु भएको छ, सबै टिमलाई म 16 नम्बर वडाको तर्फबाट विशेष हृदयदेखि नै धन्यवाद दिँदै कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
College of Medical Science Bharatpur 10 Chitwan, doctor Prerna Bansal ma'am. यस कार्यक्रममा सहयोग पुर्याइदिनु भएकोमा कलेज अफ मेडिकल साइन्सलाई धेरै धेरै धन्यवाद। यस्ता कार्यक्रमहरूप्रति हामी आगामी दिनहरूमा पनि आशावादी रहेका छौँ र हाम्रो आशालाई पक्कै पनि निराशा गर्नुहुने छैन भन्ने हामी पूर्ण विश्वस्त छौँ। त्यस्तै गरी प्रशंसा पत्रकै आधारमा श्री निसुल्क स्वास्थ्य शिविर राउन्ड टेबल 14 नारायणगढ का अध्यक्ष श्री सन्दीप गर्जा ज्यूलाई पनि यो प्रशंसा पत्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रममा प्राविधिक सहयोग राउन्ड टेबल 14ले गर्नुभएकोमा हामी धेरै आभारी छौँ। यस्ता कार्यक्रमहरू र विद्यालयको थप उन्नयन र प्रगतिका कार्यक्रमहरूमा पनि थप हामीलाई साथमा साथ दिनुहुनेछ भन्ने हामी पूर्ण आशावादी रहेका छौँ। त्यस्तै गरी अब
हेलो, नमस्कार सबैजनालाई। म चाहिँ doctor Sandeep Garg, round table Narayangarh round टेबलको अध्यक्ष। अनि यता मैले चाहिँ यो मेरो छोरी अयाना गर्ग क्लास 11, क्लास 7मा पढ्छ, ऊ 11 वर्षको छ। अनि उसले चाहिँ आफ्नो एउटा फर्स्ट नोभल पब्लिस गरेको छ। त्यो नोभलको नाम चाहिँ डेमोन I भनेर छ। यो चाहिँ एउटा हरर मिस्ट्री स्टोरी बुक हो। अनि मैले चाहिँ हाम्रा प्रमुख अतिथिज्यूलाई एउटा यो मेरो नानीको फर्स्ट पब्लिस्ड नोभललाई चाहिँ हस्ता दिन चाहेँ उहाँलाई है। हजुर, मेरो छोरीले लेखेको। हजुर हजुर हजुर। यसै क्रममा मैले यस विद्यालयका प्रधानाध्यापकज्यूलाई पनि अगाडि आउनलाई भन्न चाहेँ। उहाँलाई पनि यो एउटा मायाको चिनो मेरो नानीको नोभल दिन चाहेँ।
हस्, धन्यवाद राउन्ड टेबल 14 सन्दीप गर्जा सरलाई। हामी अत्यन्तै हतारमा छौँ, हतार हतारमा यो कार्यक्रम आज भ्याउनु पर्नेछ। डाक्टरहरूको टिमले भनिराख्नु भएको छ 2 दिनको प्रोग्राम हुनुपर्ने यो क्याम्प एक दिनमा यत्रो विद्यार्थीहरू असम्भव छ, छिटो छिटो गर्नुहोस् भनेर। त्यसकै क्रममा धेरै छुटपुटहरू भएका छन् र सुरुवाती क्रममा छुटपुटकै कुरालाई अहिले समेट्न गइरहेको छु। म यसै कार्यक्रमका सभापति विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री श्रीबहादुर हमालज्यूलाई ब्यानर पढेर, त्यस्तै गरी प्रमुख अतिथि भरतपुर महानगरपालिकाका वडाध्यक्ष श्री अमृतराज हमालज्यूलाई ब्यानर पढेर कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। श्री दुर्गा श्वेतकान्त अधिकारी माध्यमिक विद्यालय, भरतपुर महानगरपालिका 16, विजयनगर चितवन, स्थापना 2017।
निशुल्क विद्यालय स्वास्थ्य शिविर मिति 2081 2/4 गते, प्राविधिक सहयोग college of medical science, round table Narayangarh. कार्यक्रम संयोजक विद्यालय नर्स श्री दुर्गा शेषकान्त मावि, आयोजक श्री दुर्गा मावि, भरतपुर 16 विजयनगर। यस कार्यक्रम विधिवत रूपमा शुभारम्भ भएको घोषणा गर्छु। धन्यवाद।
हस्, धन्यवाद सर। हामी अत्यन्तै हतारका कारण धेरै कुराहरू छुटपुट भएका छन्। यो छुटपुटका क्रममा कसैले पनि आफ्नो मन नदुखाइदिनु हुन अनुरोध गर्दै अब यस कार्यक्रमलाई समापनतर्फ लाग्दैछु। समापनको क्रममा यस कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री श्रीबहादुर हमालज्यूलाई आफ्ना मन्तव्य राखी यस कार्यक्रमलाई समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विद्यालय नर्सज्यू। आजको यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष अमृतराज हमालज्यू, त्यस्तै विशिष्ट अतिथिज्यू भरतपुर महानगरपालिका 17 का वडाध्यक्ष अमृतमान पराजुलीज्यू, विद्यालय कर्मचारी तथा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म यस कार्यक्रमलाई विशेष धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको स्वास्थ्य नै हो। त्यसैले स्वास्थ्य अस्वस्थ मान्छेलाई केही स्वास्थ्य भएको मात्रै कुराहरू स्वास्थ्य
हाम्रो कार्यक्रम सकिएको घोषणा भइसकेको छ। अब विद्यार्थी भाइ बहिनीहरू धैर्यताका साथ आफ्नो कोठाको ठाउँमा बसिदिनु हुन म अनुरोध गर्दछु। साथै 9 एबिसीलाई पारिपट्टिको हलमा कोठा व्यवस्था दिएको छ। 9 एबिसीमा पढाउनु हुने सर म्याडमहरूले विद्यार्थी भाइ बहिनीहरूलाई लिएर जानुहुनेछ। अनि त्यसपछि हाम्रो आजको कार्यक्रम सानो क्लासबाट सुरु हुनेछ। चेक जाँच गर्ने क्रम हाम्रो यही ब्याचको अभिभावकज्यूहरू पनि आइसक्नु भएको छ। अभिभावकज्यूहरू अब हाम्रो यही मञ्चतिर आएर बसिदिनु हुनलाई पनि म अनुरोध गर्दछु। हाम्रो अभिभावकज्यूहरू जो आउनुभएको छ, यतातर्फ बस्नु भएको छ, उहाँहरू यहाँ आएर बसिदिनु हुन म अनुरोध गर्दछु। त्यसपछि